दर्शकबिन, धरान 20 यो श्रम संस्कृति पार्कमा चाहिँ साकेला उभौली भव्यको साथमा मनाइँदैछ आज। हामी देख्न सक्छौँ एचएन चौतारी, त्यसै गरी यो रोज गार्डनमा ब्यानरको साथमा किराँत राई यखा वडा कार्य समिति धरान 13 सुनसरीबाट उहाँहरू चाहिँ हुनुहुन्छ र भव्य रूपमा आउनुहुँदैछ ब्यानरको साथमा। ओ my God, स्वागत छ सेवा, सेवा नमस्कार, सेवा नमस्कार, भाइ सेवा, बसन्त भाइ। अह
हो अब यहाँ त हाम्रो धेरै मन बसेको छ क्या यो ठाउँमा। अब एसटिभी रोजगारी बनाइयो, त्यस पछाडि झाँक्री दह मौनता क्षेत्र होइन।
अह
अनि अब यहाँ यो वालहरू लगाउनु पनि कति अब गरियो नि त, त्यही भएर साकेला पनि यसो मनाऊ भनेर।
अह अह तपाईँहरू
हामी चाहिँ कलाकार टोलीहरू लिएर आएको।
एक कलाकार टोली कतिजना लिएर आउनुभएछ आमा?
हजुर, हामी खै आज।
आज यति राम्रो यो होइन नेपाली ढाका टोपीमा कालो चस्मा टक्कै ढल्काएर आमामा चिन्नै गाह्रो
चटक्क परेर आज त हजुर, त्यही भएर अलिकति आज अलिक गाह्रो भयो चिन्न।
हो। भनेपछि आज श्रमदाताज्यूहरू सबैजना उपस्थिति।
खासै सबै त हुँदैन होला।
दर्शकबिन, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइसकेका छौँ। सेवा नमस्कार। ल, यहाँ चाहिँ यो एसएनएन चौतारीमा चाहिँ भव्य उभौली मनाइँदै रहेछ। ओहो, बबाल छ त। आहा, दी सेवा के धरानतिर आज?
होइन। धरानतिरबाट चाहिँ ढोल र झ्याम्टा बजाउनु चाहिँ सौजन्य दिनु भनेको छु मैले होइन।
हजुर।
सायद आउनु हुँदैछ होला ढोलेहरू, कलाकारहरू।
आहा
अनि यो चाहिँ अब कति श्रम मात्रै गर्नु हौ संस्कृति पार्कमा होइन।
आहा,
यसो अब अहिले धरानमा साकेलाको माहौल छ, त्यही भएर हाम्रो साकेला उभौली चाड पनि यसो एक दिन घुमेर यहाँ वरिपरि घुमेर मनाउन भनेर।
ए भनेपछि धरान 13बाट चाहिँ यहाँ आज यो धरान बिचमा साकेला उभौली मनाइँदैछ।
13बाट पनि होइन, 13लाई चाहिँ हामीले सौजन्य अब बजाउने मान्छे छैन होइन।
ए सौजन्य, अह ओहो ए अह हजुर
अब हामी श्रमदातामा छैन। अनि ढोल झ्याम्टा चाहिँ बजाइ पनि दिनु, तपाईँहरूले चाहिँ बजाइ पनि मान्छे पनि दिनु, ढोल झ्याम्टा पनि दिनु, सौजन्य त्यति चाहिँ आजको दिन चाहिँ बजाइदिनु भनेको।
अह ए भनेपछि उहाँहरू चाहिँ सबैबाटै हुनुहुन्छ उपस्थिति चाहिँ?
13को ढोलेहरू त आइपुग्नु भएको छैन, हामी यहाँ त अहिले श्रमदाताहरू मात्रै हो।
ए सबै श्रमदाताज्यूहरू मात्रै भने आउनु बाँकी।
कलाकारहरू चाहिँ आउनै बाँकी छ।
ओहो
कलाकार साह्रो धेरै त आउँदैन होइन, त्यही अब आउँछ होला 10-15 जना चाहिँ त्यति हो।
हजुर, ए 10-12 जना भनेपछि आज यो श्रम संस्कृति पार्क रोज गार्डनमा भव्य मनाइँदैछ उभौली।
अनि यसो उभौली चाड चाहिँ मनाउँदैछौँ, तर हाम्रो त्यस्तो औपचारिक कार्यक्रमहरू केही छैन, गीत नाच्ने मात्रै।
हजुर, ए नाच्ने मात्रै। आहा
त्यति नै हो। अनि यो पनि हामीले अब हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ अनुमति लिएरै गरेको होइन।
ए
अब उहाँकै उपस्थितिमै हो नाच्ने, उहाँ आइपुग्नु भएको छैन, आउनुहुन्छ एकछिनमा।
ए उहाँ आउनु हुँदै हो। भनेपछि यही ठाउँमा चाहिँ किन अनि तपाईँले रुचाउनु भयो फेरि?
यस्तो नि त, अब यहाँ यो पहिलोचोटि हो।
यो त पहिलोचोटि होला नि त होइन? अह
अब यहाँ त हाम्रो धेरै मन बसेको छ क्या यो ठाउँमा। अब एसटिभी रोजगारी बनाइयो, त्यस पछाडि झाँक्री दह मौनता क्षेत्र होइन।
अह
अनि अब यहाँ यो वालहरू लगाउनु पनि कति अब गरियो नि त, त्यही भएर साकेला पनि यसो मनाऊ भनेर, त्यही भएर
अह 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 ए भनेपछि अब आफूले यो निर्माण गरेको श्रम संस्कृति पार्कमा आफ्नो यो उभौली पर्व मनाइँदैछ भनौँ न।
उभौली चाड चाहिँ एकदम भव्य मनाऊ कि एकछिन भए पनि भनेर। आज फेरि अरू ठाउँ छैन नि त, त्यही भएर।
भनेपछि अरू ठाउँ आज नभएको हुनाले गर्दाखेरि पनि विशेष यो ठाउँलाई रुचाउनु भयो।
त्यसरी। अनि अब यहाँ चाहिँ शीतल पनि छ होइन, त्यही भएर मात्रै, अरू चाहिँ त्यस्तो केही होइन।
भनेपछि सबै श्रमदाताज्यूहरू।
यहाँ चाहिँ सबै श्रमदाता नै हुनुहुन्छ।
ओ my God, भनेपछि दिदी यो आफूले नै निर्माण गरेको ठाउँमा यसरी अब होइन उभौली मनाउन पाउँदा कस्तो महसुस भइरहेछ आफूलाई चाहिँ?
अहिले चाहिँ एकदम खुसी। म सुरुमा सर मान्नुहुन्न कि जस्तो लागेको थियो कि। अब हामी चाहिँ दिदीबहिनी सल्लाह गरेको थियौँ होइन।
आहा ए
अब साकेला धरानमा यत्रो 15 दिनभन्दा पनि अझै 17-18 दिन मनाइँदैछ होइन।
हो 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 हो
त्यसरी मनाउने दिनमा अब मनाउँदै गर्दा चाहिँ यहाँ पनि एकछिन यसरी नाच्नु पाएँ, नाच्नु यसरी अब देख्न पाएँ, हेर्न पाउँदा होइन खुसी लाग्छ होला जस्तो लाग्थ्यो कि। तर जो आज सरले पनि अब अनुमति दिनुभयो होइन, अब उहाँ पनि आउनु हुँदैछ होला, अब अफिसियली काम अलिकति उँभो गरेर अनि
ए हजुर। भनेपछि अब मेयर हर्क साम्पाङ राईज्यू यहाँ उपस्थिति भइसकेपछि भव्य उभौली आज यहाँ मनाइँदैछ, भव्य नाचिन्छ साकेला।
एकदम नाच
र अब हाम्रो अन्तिम अन्तिम पनि छन् होइन, अब 17 गते त हाम्रो समापन पनि हुँदैछ होइन।
हो नि, अब हो नि 17 गते त
र आज चाहिँ अरू ठाउँमा नभएको हुनाले सो एकदमै दिदी धन्यवाद है, हामी तपाईँहरूसँग जोडिने नै छौँ र जोडिँदै नि हामी सबैजना छौँ भनेदेखि सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ आज विशेष गरी पहिलोचोटि यो श्रम संस्कृति पार्क श्रमबाट निर्माण भएको यो पार्कमा चाहिँ होइन उभौली मनाइँदैछ, सम्पूर्णलाई
होइन, यता यता आएर सिक्दा पनि हुने नि। अब एकदम गर्वकै महसुस अब हुन्छ नि होइन। अब पहिला यत्रो काम गरिरहेको ठाउँमा यसरी आफ्नो चाडहरू यसरी मनाउन पाउँदा गर्नु पाउँदा त एकदम खुसी लागेको छ।
सम्पूर्णलाई फेरि पनि उभौलीको धेरै धेरै शुभकामना।
फेरि पनि अब साकेला उभौलीको धेरै धेरै शुभकामना छ है। अब त्यही भन्न चाहन्छु है।
सो धन्यवाद।
हामी अलिक काम गर्ने मान्छे परियो कि बोल्नु अलिक आउँदैन,
अब मेरो दिदी खतरा बोल्नुहुन्छ नि, सबैको प्रिय पो त तपाईँ त।
काम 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 मात्रै हो नि त।
सो एकदम धन्यवाद दिदी, एकदम ल। र दर्शकवृन्द, विशेष गरी चाहिँ यहाँ साकेला उभौली किन मनाइँदैछ त भन्ने विषयमा चाहिँ हाम्रो दिदीजीले सबै जानकारी दिनुभयो भनेदेखि अहिले चाहिँ श्रमदाताज्यूहरू हुनुहुन्छ भनेदेखि र धरान 13बाट चाहिँ संयोजक यो ढोल झ्याम्टा बजाउनुको लागि चाहिँ उहाँले आह्वान गर्नुभएको रहेछ र उहाँहरू आउँदैछ भनेदेखि अब मेयर हर्क साम्पाङ राईज्यू पनि आउनुहुनेछ भनेदेखि यहाँ मेयर हर्क साम्पाङ राईज्यूको यो ओहो टाउको चाहिँ छैन। ल ल आमाहरू पनि यहाँ साकेला उभौली मनाउन आउनुभयो।
हजुर, हामी धरान 13देखि।
कहाँबाट आमाहरू चाहिँ? 13बाट हुनुहुन्छ है आमा पनि?
हजुर, उहाँहरू चाहिँ
ए हजुर 8बाट। तपाईँहरू चाहिँ घुम्नु या साकेला मनाउनु उभौली घुम्नु है? घुम्दै गर्दा अब होइन उभौली पनि होइन मनाउँदै हेर्नु पाइयो। र आमा चाहिँ 13बाट।
हामी चाहिँ कलाकार टोलीहरू लिएर आएको।
तपाईँहरू ए कलाकार टोली कतिजना लिएर आउनुभएको छ आमा?
हजुर, हामी खै आज धेरै हुँदैन होला हौ बाउ, 15-16जना हुन्छ होला, धेरै छैन।
ए 15-16जना।
ठाउँ पनि सानो भएको कारणले चाहिँ थोरै नै लिएको, आउँदै बाँकी छ।
ए आउन बाँकी भनेपछि यो ठाउँमा आज होइन यो उभौली मनाउँदै गर्दाखेरि कस्तो लागिरहेको छ
हजुर, हामीलाई एकदम रमाइलो।
है?
हाम्रो त अब यो जहिले पनि हाम्रो उभौली त यतिखेर गर्ने नै हो।
हो हो हो
रमेशलाई यहाँको रोजगारको दिदीबहिनीहरूले चाहिँ यहाँ नचाङ्नु लानुपर्छ भनेर 13को सदस्यले चाहिँ लिएर आएको।
हजुर। ए भनेपछि यहाँकै हाम्रो होइन श्रमदाताज्यूहरूले भन्नुभएपछि यहाँकै सदस्यले भन्नु भनेपछि चाहिँ तपाईँहरूले 15-16जना चाहिँ धरान 13को कलाकारहरू यहाँ ल्याउनु हुँदैछ।
हजुर हजुर, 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 आइपुग्नु बाँकी छ, आधी चाहिँ आइसक्यो है।
अहो आइपुग्न बाँकी भनेपछि आज भव्य मनाइँदैछ।
एकदम।
सो आमा धन्यवाद हजुरलाई। र एकदमै सबैजना यसरी रमित हेरिरहनु भएको छ र साकेला उभौली भव्य रूपमा मनाइँदैछ नि। आज हाम्रो श्रमदाता हाम्रो दाई पनि हुनुहुन्छ। ओ my God, म त हाम्रो दाईलाई झन्डै नचिनेको। सेवा के हो अनि आज त हाम्रो दाईलाई त यो ढाका टोपी दौरा सुरुवालमा म त चिन्नै सकिनँ,
कति त धुस्रे फुस्रे आउनु त हौ।
झन्डै नचिनेको। ओ my God, के हो?
अनि सधैँ धुस्रे फुस्रे त्यही भएर नचिनेको हो।
हो अह
आज अलिक अर्कै गेटअप हो नि त।
हो आज चाहिँ भने होइन।
हजुर,
र विशेष गरी आज यति राम्रो चिटिक्कैको हुनुको मुख्य उद्देश्य के होला?
आज यो खै साकेला अरे नि त, यहाँ साकेलामा उपस्थिति भइदिने है भनेर खबर थियो।
हजुर हजुर।
अनि अब आफ्नो पहिचान झल्काउँदै नि।
भनेपछि आज आफ्नो पहिचान ढल्काइयो, ढल्काउनु त अरू बेला पनि ढल्काएकै हो र आज विशेष धुस्रे फुर्से नभइकन
हजुर हजुर हजुर, आज विशेष हजुर नभइकन आज एकदम सरसफाइ चटक्क भएर आइयो। त्यही भएर कसैले धेरैले यहाँ हेर्दै हेर्दै भरे भरे मात्रै बोलाए।
चटक्कै चिन्नै गाह्रो। मै भरे भरे बोलाइन् त मै छक्कै परेँ क्या।
अनि
साँच्चै होला दाइलाई त आज त आमामा चिन्नु नसकेको के सधैँ अब त धुस्रे र फुस्रे होइन, पुरा ढुङ्गा बोक्दै गरेको, फलाम होइन बगाउँदै गरेको भेटिन्थ्यो भने आज यति राम्रो यो होइन नेपाली ढाका टोपीमा कालो चस्मा टक्कै ढल्काएर आमामा चिन्नै गाह्रो
खै त अर्कै गेटअप हुन्छ नि त। हजुर। चडक्क पर आज त हजुर, त्यही भएर अलिकति आज अलिक गाह्रो भयो चिन्न।
हो। भनेपछि आज श्रमदाताज्यूहरू सबैजना उपस्थिति।
खासै सबै त हुँदैन होला, तर करिब करिब हुन्छ जस्तो छ।
भनेपछि यही ठाउँमा चाहिँ उभौली किन मनाइँदैछ आज विशेष दाइ?
अब यो यस्तो नि त, अब हाम्रो यो श्रम संस्कृति पार्कमा हाम्रो संस्कृति झल्काइदिउँ भनेर राईहरूको
हजुर, राईहरूको भनेपछि श्रम सांस्कृतिक पार्कमा नाम पनि काफी है, र त्यो भएको हुनाले गर्दा नि यही झल्काउँ र पक्कै पनि र आज भव्य रूपमा साकेला उभौली मनाइँदैछ श्रम संस्कृति पार्कमा।
काफी। हजुर हजुर, अनि हजुर हजुर, मनाइँदैछ। तर अलिकति यही हो क्या, हाम्रो नेपाली टाइम अलिक मिल्दैन क्या।
ओहो,
1 बजी भनेको 2-3 बजी लागिसक्यो, कलाकारै आइपुगेको छैनन्।
कलाकारहरू आउनु हुँदैछ दगुरेर पारीभित्र झन्डा होइन लिएर,
होइन, त्यही त, अलिकति अगाडि नै आइदिँदाखेरि चाहिँ राम्रो भन्नु।
राम्रो हुने थियो अझै पक्कै पनि। र मेयर साहब पनि आउनु हुँदैछ भन्ने सुने हो
हजुर, उहाँकै आदेशमा हो यहाँ।
उहाँकै आदेशमा।
हजुर, अब हाम्रो याखाको साथीहरूले चाहिँ कुरो राख्नुभयो, ठिकै छ भनेर उहाँले स्वीकार्नुभयो।
अह
अनि एक किसिम हो पनि, अब श्रम संस्कृति पार्क भनेको छ होइन, अब हाम्रो पनि संस्कृति हो नि त यो, त्यस कारणले अब मिलेको छ क्या यहाँ, नाम पनि मिलेको।
हो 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 मिलेको छ है, नाम पनि मिलेको र त्यसै गरी हाम्रो पर्व पनि मिलेको टक्क।
अनि आज ठिक्क हजुर, आज पर्व पनि मिल्यो। हजुर, त्यसो र नि।
ओहो, सो धन्यवाद दाइ।
हजुर, हस्।
आज चाहिँ हाम्रो दाइलाई चाहिँ चिन्नु गाह्रो गाह्रो छ है दर्शकबिन। ल है, सो एकदमै राम्रो देखिरहेछ हाम्रो दाइलाई, साँच्चै नै बबाल देखिरहेछ। र यहाँ साकेला उभौली मनाइँदैछ भव्य रूपमा, हामी देख्न सक्छौँ। ओहो, र कलाकारहरू चाहिँ आउनु हुँदैछ परबर। ओहो, सिरुपाते खुकुरीको लाहा छ कि छैन, हजुरको छोरा मन पराइसके थाहा छ कि छैन भन्नु नमिल्ने है। सो एकदमै यसरी मनाइँदैछ। ए खै बाबा ल नाचौँ नाचौँ नाचौँ। अब भने हजुर ल यता रहेछ हर्क साम्पाङ ज्यू, अलिक घाँटी त सेम दामी दामी। ल यहाँ चाहिँ फोटो सेसन हुन गइरहेको छ। ल दर्शकबिन, अब भने चाहिँ धरान 13 को कलाकारहरू आइसकेको छ ब्यानरको साथमा। किराँत र यखा वडा कार्य समिति धरान 13 सुनसरीबाट उहाँहरू चाहिँ हुनुहुन्छ र भव्य रूपमा आउनुहुँदैछ ब्यानरको साथमा। ओ my God, स्वागत छ सेवा सेवा, नमस्कार सेवा, नमस्कार भाइ सेवा, बसन्त भाइ हो नि त सेवा सेवा। ल फाइनली अब आइसक्नु भएको छ हाम्रो धरान 13 को टिमहरू, कलाकारहरू उहाँहरू हुनुहुन्छ।
र सबैजना अब मेयरहरूको साम्पाङ राईज्यू आइपुग्न बाँकी छ। भव्य आज चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ साकेला उभौली मनाइँदैछ, हामी देख्न सक्छौँ। खुसीको कुरो हो। ओ my God, ल फाइनली आइसक्नु भएको छ सबैजना। दर्शकवृन्द, हामी अहिले देख्न सक्छौँ धरान यो बिचमा निर्माण भएको श्रम संस्कृति पार्क रोज गार्डन या यो एसएन चौतारीमा चाहिँ भव्य उभौली साकेला मनाइँदैछ। र अब मेयर हर्क साम्पाङ राईज्यू पनि आउनुहुँदैछ। हामी सकेसम्म तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। र विशेष आज श्रमदाताज्यूहरू माया लाउदिन अर्थ लाग्यो मेरै। ल उभौली साकेला श्रम संस्कृति पार्कमा मनाइँदैछ दर्शकवृन्द, हामी देख्न सक्छौँ। र आज विशेष गरी श्रमदाताज्यूहरू र धरान 13 को संयोजकमा कलाकारहरू 15-16 जना धरान 13बाट आउनुभएको छ भनेदेखि अरू चाहिँ सबै श्रमदाताज्यूहरू हुनुहुन्छ र सबैजना आउनुभएको छ विभिन्न ठाउँबाट। र यसरी चाहिँ उभौली साकेला मनाइँदैछ धरान बिचमा निर्माण भएको यो श्रम संस्कृति बागमा। र यसरी घुम्न आउनेको पनि घुइँचो हामी देख्न सक्छौँ।